होइन?
मैले पनि हिजो देखेँ होइन, यहाँबाट म एउटा छलफलबाट घर पुग्दाखेरि उहाँ बिसन्चो भएको कुराहरू देखेँ। अब यो अस्ति जनकपुरको अब भिड त्यस्तै तपाईँले देखिहाल्नुभयो। उसै पनि रवि सर उभिएको ठाउँमा त्यतिकै नै भिड लाग्छ होइन, जनताको माया। त्यही माथि अब हाम्रो वरिष्ठ नेताज्यूको उपस्थिति त झन् सुनमा सुगन्धै भइदियो। म जहाँ जहाँ उभिएको छु त्यहाँ त्यहाँका पीडितहरूले न्याय पाएको छ। त्यसले गर्दाखेरि पनि यसको आधारमा पनि जनताले मलाई माया गरे, मलाई चिन्ने मौका पाएको छन् धेरैले। अब हामीले एजेन्डा लाने भन्दा पनि जनताले एजेन्डा मलाई माग गरेको छु कि मैले, तपाईँहरूको समस्या के के छन्।
अलिकति डरको भाव चाहिँ छ कि छैन हर्क साम्पाङसँग चाहिँ?
छैन। हिजोको दिनमा म एक्लै स्वतन्त्र उम्मेदवार भएर लड्दै गर्दाखेरि त मसँग लड्नेहरूको गठबन्धन कति बलियो थियो। नेपालमा चाहिँ एउटा के छ, एउटा प्रचलन चलन चल्ती पहिल्यैदेखिको चाहिँ के छ भन्दाखेरि चुनाव जितेर जाने अनि फर्केर नआउने, त्यो चाहे हारेको उम्मेदवार होस् या जितेर गएका चाहिँ सांसद अथवा मन्त्री होस्, उनीहरू फर्केर जहाँबाट मत लिएर गएका छन् त्यहाँनिर फर्केर उनीहरूको कहिले पनि यात्रा हुँदैन।
नआउने। कुन तरिकाले क्युआर राखेर सहयोग अपिल गर्दै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, त्यसमा महावीर पुनदेखि अरू धेरैले गरिरहनु भएको छ होइन।
हो हो हजुर हो,
कतिले चाहिँ के भनेका छन् भने अब राज्यलाई कर पनि तिरिराखेको छ, यता पनि सहयोग गरेर जताबाट पनि जनताहरूलाई नै मार परिराखेको छ भन्छ नि।
यस्तो होइन होइन, यस्तो छ, हामी जबरजस्ती गर्दैनौँ।
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ हामी धरानमा आइपुगेको छौँ र यतिखेर चुनावी माहौल पनि छ र हामीसँग चाहिँ आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सँगसँगै प्रतिनिधि सभा निर्वाचन यसपटकको चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ सरिन खिउबा तामाङ।
हजुर हस्, नमस्कार, धन्यवाद र धरानमा स्वागत पनि छ हजुरलाई।
थोरै कुराकानी गरौँ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते। हजुर, धन्यवाद यहाँलाई पनि। हजुर, चुनावी अभियान कस्तो चलिरहेछ?
हाम्रो अहिले आचार संहिता लागू भएको छ, त्यसले गर्दाखेरि आचार संहिता लागू नखुलुन्जेलसम्म हामी चाहिँ त्यस्तो धुमधडाका तरिकाले चाहिँ निस्किँदैन। अब भेटघाट कार्यक्रम त अरू भइरहेछ,
भनेपछि आफ्नो चाहिँ यो चुनाव चिन्हहरू लिएर चाहिँ अलिक धेरै समूहमा चाहिँ जान मिल्दैन।
मिल्दैन। आचार संहिता भनेको चाहिँ अब हामीले राज्यको कानुनलाई मान्नुपर्छ। जुन कुरा गर्न हुँदैन भनेपछि त्यो कुरा गरेर हिँड्दाखेरि हामी एउटा चाहिँ भनौँ न चाहिँ अनुशासन नियम पालना गर्छु र गराउँछु भन्ने ठाउँमा जाने तयारी गर्दै गर्दाखेरि आचार संहिता एउटा नियमलाई नै, राज्यको कानुनलाई नै उल्लङ्घन गर्नु भनेको त गलत हो। त्यो भएकोले गर्दाखेरि हामी जनताले बोलाएको ठाउँमा हामी जान्छौँ, भेटघाट गर्छौँ, उहाँहरूका भनाइहरू, उहाँहरूको समस्याहरूलाई टिपोट गर्छौँ, त्यति मात्रै छ। अब आचार संहिता खुलिसकेपछि हामी प्रचार प्रसारमा लाग्छौँ।
प्रचार प्रसारमा त्यस पछाडि चाहिँ सुरुवात हुन्छ होइन।
हजुर हजुर
अब तपाईँ 2079मा पनि तपाईँ नै उम्मेदवार हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट र थोरै मतले मात्र तपाईँ पराजित हुनुभएको थियो होइन।
हजुर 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 हजुर।
अब यसपटक पनि तपाईँ नै हुनुहुन्छ। खास तपाईँको उम्मेदवारी किन, के को लागि आवश्यकता थियो?
विशेष गरेर अब मेरो उम्मेदवारी किन के का लागि भन्दाखेरि अब यो सुनसरी क्षेत्र नम्बर 1 मा धेरै नेताहरू जन्माए एकले, तर यो क्षेत्र नम्बर 1लाई चाहिँ एकको माटोलाई चाहिँ न्याय गरेन भने चाहिँ जनताहरूको आवाज विशेष गरेर, र त्यो भएकोले गर्दाखेरि चाहिँ अब मेरो नसिब, अब एउटा फिल्म पनि छ नसिब अपना अपना होइन। 2079मा अचानक म 14 वर्षको इजरायलको बिट मारेर म धरानमा आएर बसोबास गर्दै गर्दाखेरि 79मा चाहिँ एउटा नो not अगेनको एउटा सदस्य पनि थिएँ हामी होइन। त्यो हुँदै गर्दा एउटा स्वतन्त्र उम्मेदवारको लागि उम्मेदवारी दर्ता दिएर अगाडि बढिरहेको अवस्था थियो। पछिबाट चाहिँ थोरै समयमा चुनाव चिन्ह घन्टी लिएर अगाडि बढ्दै गर्दाखेरि जुन मत आएको छ त्यो मतलाई फेरि पनि उच्च सम्मानका साथमा जनताले दिएको गरेको मायालाई उच्च सम्मानका साथमा फेरि पनि उम्मेदवारी दिनुपर्छ भन्ने लागेर पार्टीको निर्देशनमा चाहिँ अहिले अगाडि आएको छु। र विशेष गरेर यो धरा हाम्रो क्षेत्र नम्बर 1 मा धेरै छन् महिला हिंसाका कुराहरू, जस्तै पीडितको पुरुष पीडित पनि त्यत्तिकै छन्, वैदेशिक रोजगारमा फँसेकाहरू त्यत्तिकै छन्, बेचिएका त्यत्तिकै छन् र विशेष गरेर अब आवाजहरू उठाउनु पर्ने धेरै कुराहरू छन्। अब सर्दो जलाधारको लिएर होइन, अब घोपाको विषयमा हाम्रो बिबिकेएसकोदेखि लिएर अब कतिपय निर्माणाधीन ऊहरू चाहिँ बनाउने भनेर ठेक्का टेन्डर लिएर अल्पत्रा पारेका छन्, तिनलाई पनि अब लाइसेन्स खारिज गर कि त नभए पुनः काम गर्नुपर्छ भनेर चाहिँ घचघचाउनु पनि पर्छ। धेरै छन् त्यस्ता अदृश्य दृश्य र अदृश्य आवाजहरू जसलाई मैले संसद भवनमा गएर टेबल गर्नुपर्नेछ, आवाज उठाउनु पर्नेछ र काम पनि गर्नुपर्नेछ।
हजुर, तपाईँले रासोपा नै रोज्नुको कारण चाहिँ के हो? तपाईँ विदेशदेखि आएपछि नि तपाईँ रासोपामा आबद्ध हुनुहुन्छ नि, खास के हो?
हो, रासोपा यस्तो छ, खास त म इजरायलमाबाट आइसकेपछि म कुनै पनि अब पार्टीमा आबद्ध थिइनँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आउँदै गर्दाखेरि अब हाम्रो श्रद्धेय सभापति रविजीले पार्टीको सबै कामहरू सकिसकेपछि त्यो भवन घर लिने पार्टी कार्यालय लिने बेलामा अनि मलाई उहाँले फोन गर्नुभएको थियो, ल सरिनजी अब चाहिँ पार्टीमा आउनुपर्छ, अब हामीले जो एउटा सबै समेटिने एउटा घर बनायौँ, अब चाहिँ आउनुपर्छ भन्ने खालको कुराहरू गरिसकेपछि मैले ठिकै छ तपाईँहरू अगाडि बढ्दै गर्नुहोस्, म आउँछु नि त भनेको थिएँ। किनभने मलाई उहाँले सम्झिनु कारण के थियो भन्दाखेरि हामी म वैदेशिक रोजगार हुँदाखेरि उहाँ पीडित भएर आएको, जस्तो अब कति सिरियादेखि लिएर कुवेत लगायतका अब मेन पावर दलालहरूले चाहिँ पीडित बनाएकाहरूलाई चाहिँ हामी सहकार्य गरेर काम गरेको अवस्थामा उहाँले मलाई नोटिस गरिरहनु भएको रहेछ। अनि त्यो भएकोले गर्दा मलाई बोलाउनु भएको थियो। मैले हुन्छ नि त ठिकै छ भन्ने चाहिँ भनियो। तर म चाहिँ मर्ने बेलामा पार्टी भनौँ न पार्टीको कुनै पनि सदस्य नभइकन मर्छु भन्ने चाहिँ मेरो इच्छा थियो। तर पनि अब समयको मागले गर्दाखेरि अन्तिमसम्ममा चाहिँ अन्तिम समयमा मैले चाहिँ चुनाव चिन्ह घन्टी लिएर गइसकेपछि अब त्यत्रो मत आइसकेपछि एउटा चाहिँ भनौँ न एउटा जिरो समयमा शून्य समयमा चाहिँ अब पार्टीले चाहिँ हात मलाई थामिसकेपछि गुण लगाइसकेपछि म बैगुनी बन्न त मिल्दैन होइन। त्यत्रो मत त जे जस्तो हो नि घन्टीबाट पनि आयो र रवि सरको उसबाट पनि आयो र मैले गरेको कामहरूलाई प्रवासमा बसेर गरेको कामहरूलाई पनि मूल्याङ्कन गरेर दुवैजनाको सम्मिश्रणमा त्यत्रो मत आएको छ। त्यो भइसकेपछि फेरि म चाहिँ बेइमान बन्ने मेरो नियतै छैन क्या। जसले मलाई दुःख पर्दाखेरि हात दिएको छ उसलाई चाहिँ फेरि ज्यान दिएरै साथ दिने मेरो त्यो स्वभावै छ। त्यो भएकोले गर्दाखेरि चाहिँ पार्टीमा आबद्ध भएर अनि अहिले चाहिँ कार्यवाहक सभापति कोशी प्रदेश चाहिँ कार्यवाहक सभापति छु म अहिले।
हजुर, अब 2079मा तपाईँको मतको परिणाम जुन लोभलाग्दो थियो, अब यसपटक पनि त्यस्तै खालको लोभलाग्दो मत अथवा तपाईँ नै विजयी हुन्छु भन्ने केही आधारहरू छ?
हो
किनभने पहिलाको तुलनामा रासोपाको जसरी नयाँ समयमा जुन खालको क्रेजहरू थियो त्यो बिचमा केही ब्रेकहरू भए होइन, अब अहिले बालेन शाहको कारण पनि कतिले चर्चामा आएको छ भन्ने खालको पनि कुराहरू गरेका छन् होइन।
हजुर हो।
अहिलेको परिस्थितिलाई हेर्दाखेरि त्यो खालको चुनावी त्यो खालको चाहिँ मतदान होइन अथवा चाहिँ मै विजयी हुन्छु भन्ने आधारहरू के छ तपाईँको?
यस्तो छ, म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि अधिकांश मिडिया कर्मी साथीहरूले सोध्ने चाहिँ यही प्रश्न हो क्या मलाई।
हजुर।
मैले 2079मा उपविजेता भएको भोलिपल्टदेखि मैले पीडितहरूको आवाजलाई सम्बोधन गरेको छु होइन। म निरन्तर आवाजविहीनहरूको आवाज बनेर म हिँडिरहेको छु। यो धरानमै मैले चाहिँ बसेर आफ्नो रोजीरोटी पनि गरेर आर्थिक पारदर्शिता हुनुपर्छ। मैले राजनीति के का लागि गरेको भन्दाखेरि राजनीति गर्ने आयस्रोत के छ त भन्दाखेरि शरीरले काम गर्छ, तेल पनि बेच्छ, घिउ पनि बेच्छ, अचार पनि बेच्छ। त्यो भएकोले गर्दाखेरि त्यो राजनीति गर्नलाई एउटा माध्यम बनाएर म यही धरानमा बसेर चाहिँ निरन्तर चाहिँ हिँडिरहेको छु। मेरो मूल्य र मान्यता चाहिँ के हो भन्दाखेरि म वैदेशिक रोजगारमा हुँदै गर्दाखेरि नेपालमा चाहिँ एउटा के छ, एउटा प्रचलन चलन चल्ती पहिल्यैदेखिको चाहिँ के छ भन्दाखेरि चुनाव जितेर जाने अनि फर्केर नआउने, त्यो चाहे हारेको उम्मेदवार होस् या जितेर गएका चाहिँ सांसद अथवा मन्त्री होस्, उनीहरू फर्केर जहाँबाट मत लिएर गएका छन् त्यहाँनिर फर्केर उनीहरूको कहिले पनि यात्रा हुँदैन, कदम आउँदैन। अनि जनता जहिले पनि निराश, मत दिने अनि तर मत लिएर गएकोहरू फर्केर नआउने, अनि संसदमा गइसकेपछि सत्ताको बार्गेनिङमा अल्मलिएर बसेका हुन्छन्। तर मैले चाहिँ के सोचेँ भन्दाखेरि म आफूले चाहिँ के भने भन्दाखेरि होइन, मैले जुन प्रवासमा बसेर उठाएको आवाज थियो, जो मान्छे जितेर जान्छन् हारेर बस्छन् ती मान्छेहरू पुनः देखा पर्दैन गाउँघरमा। जनताको दुःखमा आपद विपदमा ती नेताहरू उम्मेदवारहरू र सांसद मान्य मन्त्रीहरू चाहिँ देखिँदैन भने फेरि पुनः चाहिँ जनताले मत दिनु हुँदैन है भन्ने खालको एउटा चाहिँ आवाज मैले सञ्जालबाट उठाइरहेको थियो। त्यो आवाजले चाहिँ फेरि आफैमा परिपूर्णता गर्न चाहेँ कि 79देखि म निरन्तर जनताको सेवामा छु। मैले सक्ने एउटा जस्तो अब उपविजेता भइसकेपछि एउटा साधारण जनताको हैसियतमा भए तापनि मेरो आवाज 10 जनाले त सुन्छ सामाजिक सञ्जाल मार्फत। त्यो भएकोले गर्दाखेरि त्यो सामाजिक सञ्जाल मार्फत चाहिँ मैले जनताहरूको धेरैको चाहिँ अब भनौँ न आर्थिक अभाव भएकाहरूलाई उपचार गरेर ज्यान बचाउने काम गरेँ। आगोले जल्दै गर्दाखेरि 2 जना मजदुरहरूलाई मैले हेलिकप्टरबाट उद्धार गरेर चाहिँ काठमाडौँ पठाइएको अवस्था छ। अहिले उहाँहरू गाडी किनेर होइन फेरि ग्यासको डिलरसम्म बनिसकेको अवस्था छ। ती भाइहरू महिलाहरूको लिएर लगायतका यो अब जबरजस्ती कर्णीका पीडितहरूको विषयमा मैले धेरै आवाज उठाएँ। तर मैले आजसम्म धन्यवाद भगवान्लाई पनि दिन चाहन्छु र यो माटोलाई नै मैले के दिन धन्यवाद भन्न चाहन्छु, म उभिएको माटो धरतीलाई चाहिँ म जहाँ जहाँ उभिएको छु त्यहाँ त्यहाँका पीडितहरूले न्याय पाएको छ। त्यसले गर्दाखेरि पनि यसको आधारमा पनि जनताले मलाई माया गरे, मलाई चिन्ने मौका पाएको छन् धेरैले। हिजोको दिनमा वैदेशिक रोजगारमा भएकाहरूले मलाई चिन्थ्यो होइन, र अहिले त म वैदेशिक रोजगारमा भएका नेपाली दाजुभाइहरू लगायतका सर्वसाधारणले पनि चिन्ने हैसियत बनाएको छु। त्यसले गर्दाखेरि पनि जनताले मलाई मत, अमूल्य मत उहाँहरूले सँगाले राख्नुभएको घन्टीको मत मलाई दिनुहुन्छ भन्ने कुरा म ढुक्क छु। तर अब जनताले मनभित्र सजाएर राखेको मत, किनभने जनताले अहिले नै उनीहरूले चाहिँ मन बनाएर राखेको हुँदैन। म कसैसँग प्रेम गर्छु भने चाहिँ मैले पहिल्यैदेखि सोचिराखेको हुन्छ कि यो मान्छेसँग मेरो घरसम्म जान्छ कि जाँदैन, जीवन जान्छ कि जाँदैन भने पहिला चाहिँ चाहे छोरा मान्छे चाहे छोरी मान्छेहरूले अगाडि नै सोचेर सबै गरिसके अनि मात्रै ऊ अगाडि बढ्छ नि त। त्यस्तै गरेर घन्टीलाई मत दिने जनताहरूले चाहिँ अगाडि नै घन्टीलाई मत दिने वा कसलाई मत दिने भन्ने कुरा अगाडि नै त्यो मतलाई चाहिँ मनमा सजाएर राखेको हुन्छ। अब म विजय नै हुन्छु, म यति मतले विजय हुन्छु भनेर ठोक्का गर्नु भनेको चाहिँ उहाँहरूको भावनामा मैले ठेस पुऱ्याउनु हो, उहाँहरूको मनबाट जुन सजाएर राखेको मतलाई मैले जबरजस्ती तान्नु हो, मुटु ताने जस्तै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई आशा र भरोसा छ, मेरो निस्वार्थ समाजप्रतिको निष्ठाको योगदानलाई हेरेर मेरो राजनीतिलाई नै समाजसेवाको राजनीतिलाई चाहिँ मैले समाजसेवाको रूपमा आजसम्म हेरिराखेकोले गर्दाखेरि, गरिराखेकोले गर्दाखेरि चाहिँ जनताले सरिनको राजनीति चाहिँ नितान्त सामाजिक हुन्छ, जनसेवा हुन्छ भनेर जनताले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि यसपालिको मत राम्रै आउँछ भन्ने छ र जित्ने उम्मेदवार हरेक खेलाडीलाई त म मैदानमा उत्रिसकेपछि म जित्छु भनेर नै उत्रेको हुन्छ। आशा छ, जनताप्रति मलाई ठुलो विश्वास छ।
ठुलो विश्वास छ जनताप्रति होइन?
हजुर हजुर।
अहिले जस्तै जनता नागरिकहरू घर दैलोमा जाँदै गर्दाखेरि कस्तो कस्तो मुख्य एजेन्डाहरू लिएर जाँदै हुनुहुन्छ तपाईँ?
हामीले सम्बन्धित ठाउँका एजेन्डाहरू के के छन्, अब हामीले एजेन्डा लाने भन्दा पनि जनताले एजेन्डा मलाई माग गरेको छु कि मैले तपाईँहरूको समस्या के के छन् मैले नोट गरेको छु। मैले सधैँ त यो चाहिँ कस्तो नि पहिल्यैदेखि चाहिँ के चलिरहेछ भने हामीले यति लामो 2 पन्ना 3 पन्ना एजेन्डा थुपारिदिन्छौँ क्या जनतालाई, लोभलाग्दो आकर्षक एजेन्डाहरू चाहिँ तेर्साइदिन्छौँ। आजसम्म त्यही भएको छ नि त। तर जनताको भावना के छ भनेर कसैले सोधेको छैन नि त। मलाई भोट दिनुहोस् है, मेरो एजेन्डा चाहिँ यो छ भनेर तेर्साइदिन्छ, मेरो चुनाव चिन्ह यो छ, मेरो एजेन्डा छ यो छ, ल है मलाई भोट दिनुहोस् है हजुर भनेर हात जोड्दै हिँडिराखेको हुन्छ। तर त्यो एजेन्डा आजसम्म कुन कुन नेताले पुरा गरेको छ त? छैन नि त। चाहे स्थानीय तहमा होस्, चाहे के प्रदेश तहमा होस्, चाहे केन्द्रीय लेभलका होस्, हाम्रोमा त झन् अभावै अभाव छन् होइन। 79को चुनावमा जितेर जानुभएका नेताज्यू कता हुनुहुन्छ कता हुनुहुन्छ, बत्ती लाएर खोज्दा पनि भेट्ने अवस्था छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले आफ्ना एजेन्डाहरू त तयार गरेकै छौँ, त्यहीमाथि पनि जनताको तपाईँहरूले चाहिँ शरीरले कस्तो कुरा राखिदियो हुन्थ्यो संसद भवनमा भोलि जितेको खण्डमा भन्ने खालका उहाँहरूकोसँग प्रतिप्रश्न गरेर उहाँहरूबाट चाहिँ समस्याहरू आइरहेको छन्। जस्तै सुकुम्बासीको समस्याहरू आइरहेका छन् होइन, त्यस्तै गरेर सहकारीको समस्याहरू आएका छन् र अब यो बिबिकेएसको समस्या त अब भयानक पहिल्यैदेखि छ होइन।
भएन।
त्यो लगायतका अब हाम्रो सर्दो जलाधारको वर्षौँदेखिको चाहिँ अहिले पेन्डिङमा बसिरहेको छ, घर जग्गा छ, सुकुम्बासी जस्तो भएर बस्नु परिरहेको छ। त्यस्तै गरेर अब यो हाम्रो घोपा डाँडा घोपाको यो चाहिँ जुन जग्गा अहिले त्यो भनौँ न त्यो अहिले चाहिँ एयरपोर्ट बन्छ भनेर चाहिँ अहिले त्यो रोकामा छ। त्यो भएकोले गर्दाखेरि यी यस्ता पीडित ठुल्ठुलो समस्याहरू छ नै, ती कुराहरू हामीले उहाँहरूलाई राख्छौँ नै। र तर त्यो भन्दै गर्दाखेरि उहाँहरूको पनि सरले यो कुरा उठाइदिए हुन्थ्यो भन्ने खालको छ भने चाहिँ उहाँहरूको भावनाहरूलाई पनि हामीले टिपोट गरेर चाहिँ नोटेड गरेको छ। त्यस्तो कुराहरू हामी लिएर गइरहेका छौँ अहिले।
तपाईँ आफ्नो प्रतिस्पर्धी चाहिँ कसलाई मानिरहनु भएको छ कि के छ मनमा?
सबैको प्रश्न एउटै छ है।
हजुर।
मेरो लागि प्रतिस्पर्धी सबै हो, किनभने अब साम्बा पनि खेल मैदानमा उत्रिँदाखेरि त उसको प्रतिस्पर्धी त हिजो उही त्यही क्लबबाट खेले तापनि पछि उसँग डिफेन्स गर्नुपर्ने हुन्छ भनेपछि त हामी खेलाडी एउटा राजनीतिक खेलाडीहरूको लागि यो र त्यो भन्ने हुँदैन। चुनावी मैदानमा उत्रिसकेको सबै प्रतिस्पर्धी एकअर्काको हो।
अब यसमा चाहिँ हर्क साम्पाङको नाम चाहिँ अलिक अगाडि आउँछ होइन। अब उहाँ एक चर्चित मेयर पनि र काम पनि धेरै गरेको पनि भन्ने कुराहरू छ। त्यो हिसाबले चाहिँ अलिकति डरको भाव चाहिँ छ कि छैन हर्क साम्पाङसँग चाहिँ?
छैन। हिजोको दिनमा म एक्लै स्वतन्त्र उम्मेदवार भएर लड्दै गर्दाखेरि त मसँग लड्नेहरूको गठबन्धन कति बलियो थियो होइन। यहाँ त अब फल्नाको गढ चिल्लाको किल्ला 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 गर्थ्यो नि त, यहाँ त मेरो त केही पनि थिएन क्या, बुझ्नुभयो नि, मेरो केही पनि थिएन। मसँग थियो भनेको त 8-9 जना मैले वैदेशिक रोजगारमा उद्धार गरेको भाइहरू थियो, बिरामी भएर नेपाल झिकाएको भाइहरू थियो र केही मैले हाई टेन्सनको समस्या उठाएकोले गर्दाखेरि हाई टेन्सनको पीडित भाइहरू चाहिँ मसँग मेरो अभियानमा हिँडेको थियो। भनेपछि हामी गनेर 9-10 जना 12 जना मात्रै थियौँ। हामीसँग एउटा टेम्पू, एउटा थोत्रो स्कुटी मेरो र एकजना भाइको मोटरसाइकल थियो। हामी त्यसरी चुनाव लडेर आएको अवस्थामा गठबन्धनसँग चुनाव लड्दै गर्दाखेरि त हामी त्यो अवस्थामा त्यो लेभलमा सेकेन्ड दोस्रो यो सुनसरी क्षेत्र नम्बर 1 मा दोस्रो हामी भयौँ भनेपछि अब अहिले हामी चुनावमा अब लड्दै गर्दाखेरि म तपाईँसँग डराउने, उहाँसँग डराउने, उहाँसँग डराउने थिएन, के को राजनीति गर्नु? चुनौती मोलिसकेपछि चुनौती त च्यालेन्ज त स्वीकार्नुपर्छ। त्यसले मलाई डर कसैसँग छैन, मलाई डर भनेको सिर्फ जनतासँग छ, मलाई डर अरूसँग छैन, किन डराउने हो र?
अब चुनावमा चाहिँ लडेपछि खर्च पनि ठुलो हुन्छ भन्छ होइन।
हो
अब खर्चको व्यवस्थापन के कसरी गर्दै हुनुहुन्छ?
हामीले हो यो कुरा चाहिँ है, मैले यो प्रश्नहरू आउँछ भनेर मेरो आफ्नो आर्थिक मेरो व्यक्तिगत खर्च त म निकाल्छु, तर चुनावको खर्च चाहिँ म अभियान चलाएर मैले खर्च चाहिँ व्यवस्थापन गरेको छु। किनभने हिजोको दिनमा पनि मैले चुनाव लड्दै गर्दाखेरि वैदेशिक रोजगारमा भएका दाजुभाइहरूले आर्थिक सहयोग गर्नुभएको थियो, लगभग 5 लाख जति सङ्कलन भएको थियो। त्यही पैसाले मैले हिजोको दिनमा चुनाव लडेको। अहिले पनि मैले त्यही अभियानलाई फेरि चाहिँ अब आर्थिक अभियान चलाएर चुनाव लड्दैछु। किन भन्दाखेरि म जनताको सेवा गर्न हिँडेको मान्छे, म मेरो खर्च, मेरो आर्थिक, मेरो ब्याङ्क ब्यालेन्स रित्ताएर मेरो घर जग्गा अथवा मसँग त छैन, हुन त मसँग त केही पनि छैन है, मैले कमाएको पैसा त सबै सामाजिक क्षेत्रमा लगानी गरेर आएको मान्छे, मलाई भौतिक सम्पत्तिमा लोभै कहिल्यै लागेन। त्यसले गर्दाखेरि पनि जे जति मैले कमाएँ जनताको सेवामै, मैले जति कमाउँछु मैले जनताको भोको पेटको लागि नै मैले कमाएँ गरेँ। त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो आफ्नो व्यक्तिगत खर्च म मजाले आफ्नो निकाल्न सक्छु, तर चुनावको लागि चाहिँ मैले आर्थिक अभियान चलाएको छु। त्यसमा धेरै आर्थिक सहयोगीदाता दाजुभाइहरूले धेरैले सहयोग गर्नुभएको छ, त्यसैबाट हामी कभरअप गर्छौँ। र धेरै साथीहरूले ब्याज अब टोपी लगायतका भेस्टहरूको पनि म सहयोग गर्छु भन्नुभएको थियो। यो चाहिँ आचार संहिता विपरीत हो। तपाईँहरूलाई गर्नु छ भने बरु मलाई चाहिँ ब्यानरहरूको लागि सहयोग गरिदिनुहोस्, ब्याजको लागि सहयोग गरिदिनुहोस्। यो टी सर्ट भेस्ट भनेको चाहिँ महँगो महँगो चाहिँ खर्च भएकोले गर्दाखेरि म महँगो खर्च गराउन चाहदिनँ भनेको कारणले गर्दाखेरि उहाँहरूले ब्यानरदेखि लिएर यावत कुराहरूको आर्थिक सहयोग गर्ने तयारी गर्नुभएको छ। र मलाई चुनावमा सहयोग गर्न आउने साथीहरू सबैले आफ्नो खर्चमा चाहिँ उहाँहरू मेरो चुनावी अभियानमा हिँड्ने प्रतिबद्धता गर्नुभएको छ। सायद मेरो त्यति धेरै खर्च हुँदैन होला।
तर यो अहिले जुन तरिकाले क्युआर राखेर सहयोग अपिल गर्दै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ त्यसमा, महावीर पुनदेखि अरू धेरैले गरिरहनु भएको छ होइन।
हो हो हजुर हो,
कतिले चाहिँ के भनेका छन् भने अब राज्यलाई कर पनि तिरिराखेको छ, यता पनि सहयोग गरी जताबाट पनि जनताहरूलाई नै मार परिराखेको छ भन्छ नि।
यस्तो होइन यस्तो छ, हामी जबरजस्ती गर्दैनौँ है। अब जस्तो तपाईँले इन्टरभ्यू लिनलाई मलाई फोन गर्नुभयो होइन, म अहिले इन्टरभ्यू दिन चाहदिनँ, पछि अन्तर्वार्ता दिन्छु है भन्ने तपाईँले मलाई जबरजस्ती गर्न पाउनुहुन्न नि त, यो मेरो व्यक्तिगत कुरा हो नि त होइन। त्यो भएकोले गर्दाखेरि मैले सहयोगको अपिल धेरै साथीहरूले चाहिँ ल तपाईँले चाहिँ एउटा क्युआर राखिदिनु पऱ्यो, हामी सहयोग गर्छौँ, क्युआर राखिदिनु पऱ्यो भनिसकेपछि मैले पब्लिक गरे हो। र हाम्रो चाहिँ अब यो क्युआर राखेको ब्याङ्कको ब्यालेन्स चाहिँ जिरो हुन्छ, जिरो हुन्छ। जे जति आर्थिक सहयोग हुन्छ हामीसँग पुरै डाटा हुन्छ, त्यो डाटाको आधारमा हामीले पारदर्शिता गर्ने हो। पारदर्शिता गरिसकेपछि त्यहाँनिर प्रश्न हिजो पनि आएको थिएन, आज पनि आउँदैन र भोलि पनि आउँदैन। किनभने मैले त झन् यो अभियानहरू लाखौँको अभियानहरू चलाएकोले गर्दाखेरि आजसम्म एक रुपियाँ पनि तलमाथि गरेको छुइनँ, बरु मेरै गएको छ होइन। तर चाहिँ सहयोगीहरूको एक रुपियाँ पनि तलमाथि नगरेकोले गर्दाखेरि जनतामा के मैले मन जित्न सफल भएको छु भने चाहिँ शरीरले जे जति गर्छ इमान्दारपूर्वक गर्छ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ यो हामी चाहिँ अब अघि पनि मैले भने चाहिँ आफ्नो व्यक्तिगत लगानी गरेर चुनाव लड्यो भने भोलि त्यो पुर्ता पुऱ्याउनु पऱ्यो नि त होइन। त्यो जुन खर्च गरेको छ, ल धन सम्पत्ति हुनेले मजाले खर्च गर्छ, तर त्यो भोलि खर्च पुरा गर्न सकेन भने परिवारले किचिज गर्छ कि गर्दैन?
पक्कै गर्छ।
गर्छ नि होइन। गरिसकेपछि त्यो घर परिवारको अवस्था के हुन्छ ल भन्नुहोस्। रात दिन बित्थो त्यहाँनिर चाहिँ विवाद हुन्छ, पारिवारिक विवाद हुन्छ, झगडा हुन्छ, कतिको त सम्बन्ध विच्छेदसम्म हुने सम्भावना हुन्छ। किनभने जग्गा ब्याङ्कमा राखेको छ, जग्गा ऋण लिनु, त्यो भएकोले गर्दाखेरि यो यावत कुराको समस्याबाट जुझ्न पर्दैन। र हामी जनताको सेवा गर्ने भएकोले गर्दाखेरि, जनतैबाट निहित भएकोले गर्दाखेरि हाम्रो खर्च लगानी हुँदैन। हामीलाई कुनै आर्थिक भार हुँदैन नि त। आर्थिक भार नभएपछि हामी एकदम स्वच्छ भएर जनताको काम गर्नलाई हामीलाई सहज हुन्छ। हामी त्यो भएकोले गर्दा आजसम्म एउटा वडाध्यक्ष मलाई अचम्म लाग्यो कि बुनु चेली, मैले यो स्थानीय चुनावमा जब म मेयर हर्क साम्पाङसँग म चुनावमा हिँडेँ नि, त्यतिखेर अन्य दलहरूबाट पनि मैले के सुने पछिबाट भन्दाखेरि यो अन्य अन्य ठाउँहरूमा पनि एउटा मेयर लड्नको लागि तपाईँको चाहिँ 1 करोड 2 करोड खर्च गर्छ, वडाध्यक्ष जित्नको लागि 30 लाख 40 हजार खर्च गर्छ। अनि त्यो 30 लाख 20 लाख खर्च गरेपछि त्यो फेरि भर्न पऱ्यो कि परेन? पर्छै पर्दैन भन्नु न।
पर्यो, चुनाव जितेपछि पर्यो।
अब परेन भने त अनि परिसकेपछि त्यो दुलो कहाँ, त्यो भर्ने दुलो खोज्छै खोज्दैन? भर्ने दुलो त खोज्छ नि, कसले दिन्छ मलाई यति पैसा अथवा कागज मिलाए बापत।
हो।
यही भएर स्थानीय लेभलमा कहिले पनि भ्रष्टाचार मुक्त नहुन कारण पनि त्यो हो क्या। अब हामीले त्यसरी जनताबाट हाम्रो व्यक्तिगत खर्च त हामी आफैले उठाइहाल्छौँ। त्यही भएर राजसभाको धारणा के एउटा पद्धति राम्रो कुरा के छ भन्दाखेरि नि, राजसभाको नेताहरूको चाहिँ आयस्रोत हुनुपर्छ, आफू बाँच्नको लागि आयस्रोत, व्यक्तिगत आयस्रोत हुनुपर्छ कि त उसलाई पाल्ने मान्छेको आयस्रोत देखाउनु पर्यो। हाम्रो त्यो छ क्या। अनि त्यो भएकोले गर्दा मेरो आयस्रोत त मैले तेलको मिल राखेको छु, मजाले तेल बेच्छु, मैले घिउ बेच्छु, उहाँ पाँच थरको रबीबाट चाहिँ मैले घिउ ल्याएर बेच्छु, अकबरी खुर्सानीको अचार बेच्छु, म एक्लैलाई मजाले पुग्छ, परिवारलाई नै मेरो मजाले पुग्छ, घर खर्च। त्यति होइन मलाई चाहिने, त्योभन्दा बढी किन चाहियो, लोभ गर्नु पऱ्यो। मरेर लाँदाखेरि त ऊ बाँसैमा लिएर जान्छ, खरानी भइजान्छ, मलाई सम्पत्ति के को लागि होइन। मेरो छोराछोरी आफ्नो तरिकाले उनीहरू कमाउने भइसकेका छन्। भनिसकेपछि चाहिँ यो यावत भ्रष्टाचारबाट मुक्त हुनको लागि चाहिँ हामीले अभियान चलाएको। जस्तो अब पूर्ण दाई, अब हाम्रो महावीर पुन दाई, उहाँले जीवनभरै देशकै लागि लागिराख्नु भयो नि त होइन। अब उहाँले अभियान चलाउनु भएको छ, अब उहाँबाट पुरै क्लियर आउँछ पारदर्शिता। त्यस्तै गरी हामीबाट पनि पारदर्शी, किन हामी जनताकै लागि मैदानमा उत्रिसकेपछि हामी जनताकै सहयोगबाट चुनाव लड्ने, जनताकै सेवामा हामीलाई कुनै पनि आर्थिक चपेटा, भार, टर्चर, ऋण लिएपछि त साहुले रात दिन कोसिस गर्छ, ब्याज लिएपछि ब्याङ्कले लिलामै ठोकिदिन्छ, त्यसको टर्चर, घर लिलाम हानिदियो भने परिवारले मार्दैन होइन, सक्यो नि त। त्यसले गर्दा यो यावत आर्थिक लाभांशका कुराहरूबाट मुक्त हुनको लागि पनि जनताको सेवा गर्ने हो, जनताकै सहयोगबाट चुनाव लड्ने हो।
हजुर, अब जस्तो तपाईँहरूको पार्टीमा चाहिँ रासपामा चाहिँ बालेन शाह चाहिँ आइसकेपछि वरिष्ठ नेता बनिसके पछाडि चाहिँ पार्टीलाई भएको फाइदाहरू चाहिँ के छ?
हजुर,
अब कतिले चाहिँ कस्तो खालको विश्लेषण गरेका छन् भने बालेन शाह आएर चाहिँ रासपाको हाइप चाहिँ उचाइ बढेको छ भन्ने खालको पनि छ, त्यो मान्नुहुन्छ तपाईँहरू के मान्नुहुन्न?
यस्तो छ कि होइन, त्यो हामी त्यो पनि मान्छौँ। हाई दुवैजना नेताहरूको चाहिँ जुन एकता भएको छ नि, त्यसले गर्दाखेरि एकजनाको मात्रैले होइन, हामीले चाहेको त तिनैजनालाई हामीले चाहिएको हो होइन। मेन कुरा कुलमानजी, रविजी अनि बालेनजी, यो तिनै दाजुभाइ चाहिँ एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने जनताको चाहना हो नि त। जनभावनासँगै दुईजना चाहिँ हाम्रो नेतृत्वहरू, युवा नेताहरू, जुझारु नेता एक भएको छ। त्यसले गर्दाखेरि अहिले राजसभाको हाइट सुरुदेखि राजसभाको हाइट त त्यत्तिकै पनि राजसभालाई माया गरिरहेकै अवस्था थियो जनताहरूले। त्यही माथि अब झन् बालेन के अरे वरिष्ठ नेता बालेनजी पनि राजसभामा आबद्ध भएर अगाडि बढिसकेपछि युवाहरूले चाहिँ बालेनजीको जुन एउटा क्रेज छ नि, त्यसले गर्दाखेरि राजसभाको हाइट चाहिँ दुइटै नेताहरूको कारणले गर्दाखेरि चाहिँ अहिले माथि चुलिएकै छ।
जस्तो तपाईँले अब अहिले यति दुःखको कुरा गर्नुभयो होइन, हामी जनताहरूबाट सहयोग मागेर नै हामी यसरी चुनावी अभियानमा जाँदैछौँ, भोलिको दिनमा भ्रष्टाचार गर्नु नपरोस् भन्ने हिसाबले होइन। तर अब अहिले बालेन शाहको गाडीलाई लिएर एउटा इस्यु पनि बनाइएको छ होइन, बालेन शाहले गाडी चढ्नु, मालपानीको गाडी चढ्नु चाहिँ सही थियो कि थिएन, तपाईँको खास विश्लेषण के छ?
यस्तो होइन, यस्तो छ कि अब म पनि अहिले चुनावी यात्रामा हिँड्दै गर्दाखेरि ल है म मेरोबाट चाहिँ सहयोग यो आउँदैछ है भनेर मलाई पनि भनिसकेको छ। किनभने अब हुनसक्छ धनी पनि त राजसभा शुभेच्छुक हुनसक्छ, एउटा मकै बेच्ने पनि त राजसभा शुभेच्छुक छन्, जङ्गलमा गाई बाख्रा चराउने चाहिँ गाई बाख्रा चराउने गाउँका जनताहरू पनि राजसभा शुभेच्छुक हुनुहुन्छ भने नि अन्य पनि सबैजना चाहिँ राजसभा शुभेच्छुक हुन्छ। यसमा धन धनाढ्य यस यो त्यो भन्ने नै हुँदैन, सबै राजसभा शुभेच्छुक भएकोले गर्दाखेरि बालेन सरलाई त्यो बसुन्जेलसम्मको लागि ल मेरो गाडी युज गर्नुहोस् है तपाईँले भन्नु नौलो कुरा होइन। अब त्योबाट चाहिँ त्यो भएकोले गर्दाखेरि उहाँको आफ्नो व्यक्तिगत सम्पत्ति नभएकोले यदि उहाँले र एक त अर्को के भन्छ बालेन सर आफै हाम्रो तराईमा चाहिँ महाजनको बेटा भन्छ क्या होइन, उहाँको बालेन सर आफै पनि व्यक्तिगत कमाइ गर्न सक्ने ल्याकत राखेको मान्छे हो युवामा। त्यो कुरा त उहाँले भने मैले हिँड्दा मात्रै बोल्दा मात्रै अथवा जे गर्दा पनि मेरो त पैसै झर्छ भनिसक्नु भएको छ नि त होइन। त्यो सँगसँगै हाम्रो तराईमा चाहिँ फेरि उहाँ एउटा एकदमै सुखी सम्पन्न धनाढ्य महाजनको चाहिँ फेरि परिवार पर्यो, सदस्य पर्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँले व्यक्तिगत किनेर चढ्छु भन्न पनि सक्नुहुन्छ। अब मैले त्यस्ता गाडी चढ्यो भने चाहिँ होइन सरिनले यो गाडी कहाँबाट ल्यायो भनेर प्रश्न गर्न सक्छ कि मलाई चाहिँ होइन त, आइसोत के छ सरिनको त्यो चढ्ने भन्न सक्यो। तर उहाँको हकमा चाहिँ यस्ता यावत कुराहरू भने चाहिँ एउटा चुनावी स्टन्ट मात्रै हो, अब विरोध मात्रै हो।
होइन, भोलिको दिनमा त्यही कुराहरूको चाहिँ कस्तो प्रभाव हुन्छ भने त्यो व्यक्तिको नराम्रो काम भयो भने गरिदिनु पर्यो के ठाउँमा पुगोस् भन्ने खालको त्यो प्रभाव पर्छ भन्छ के।
गर्दैन, होइन होइन त्यस्तो हुँदैन, होइन होइन त्यस्तो प्रभाव पर्दैन, त्यस्तो प्रभाव पर्दैन। त्यस्तो प्रभाव परेको खण्ड हामी आफै पनि, म चाहिँ के भन्छु भने चाहिँ एउटा म चाहिँ अलि स्पष्ट वक्ता भएकोले गर्दाखेरि पार्टीको हकमा मेरो नेताहरूले, हाम्रा नेताहरूले जनताको काम गर्छु भनेर मत लिएर गएको हुन्छन्। हाम्रो नेताहरूलाई अथवा मलाई जनताको हकहित विपरीत, देशको हकहित विपरीत काम गर्ने छुट हामी चाहिँ दिन्नौँ। यद्यपि म चाहिँ एक्लै भए पनि कराउँछु, विरोध गर्छु। त्यसले गर्दाखेरि मेरो नेताहरूबाट, हाम्रो नेताहरूबाट, राजसभा नेताहरूबाट कुनै पनि व्यक्तिलाई लाभांश हुने कामहरू गर्नुहुन्न र गर्न पनि हामी दिन्नौँ। यति चाहिँ ढुक्क हुनुहोस्।
अब ओली र बालेनको प्रतिस्पर्धालाई लिएको छ यसपटक होइन, तपाईँलाई त अब तपाईँ आफ्नै पार्टीको वरिष्ठ नेता भएको हिसाबले उहाँकै जित हुन्छ भन्ने खालको तपाईँको चाहिँ विश्वास पनि होला होइन, तर हार्न सक्ने भन्ने पनि त्यो आङ्कलन पनि गर्छन् के मान्छेहरूले।
हजुर, आकलन त मलाई पनि आकलन गर्छन् होइन। अब अगाडि बढिसकेको मान्छेलाई यो त लडिहाल्छ, अब यो त यसको त 500 भोट पनि आउँदैन, यसको 1000 भोट पनि आउँदैन भन्नेहरू आफ्नो तरिकाले भन्छन्। हिजो नि भने हो, आज नि भने हो होइन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने मलाई चाहिँ चुनौती दिने, च्यालेन्ज दिने नेता साह्रो मनपर्छ क्या। हारुन् या जितुन्, तर च्यालेन्ज त दियो नि त एउटा युवाले। मैले पनि यहाँनिर उभिएर म हारुन् या जितुन्, हिजो 79देखि मैले च्यालेन्ज दिएँ, आज पनि मलाई चुनौतीहरू त्यत्तिकै छ। भनेपछि चुनौतीदेखि डराउने मान्छे त नेतै होइन, च्यालेन्ज दिन सक्ने मान्छे चाहिँ मलाई नेता लाग्छ क्या।
तपाईँलाई त्यो जित कसको होला भन्नेमा चाहिँ अहिले बोल्नु छैन।
होइन, अहिले नि अब जनताको जति पनि एउटा चाहिँ अब सञ्जालमा आएको, म दमकमा त गएको छुइनँ होइन, तर जनताको त्यो चाहिँ हुइप र युवाहरूको जुन जोस जाँगर लगायत अब त्यो हाम्रो मिडिया साथीहरूले चाहिँ भिडियोहरू खिचेर पोस्ट आएको सञ्जालको मूल्याङ्कन हेर्दा त हाम्रो राजसभाको राम्रै जित हुने सम्भावना धेरै देख्छु। र अग्रज बुवाहरूको पनि अहिलेको चाहिँ यो अवस्थामा चाहिँ जेनजीको आन्दोलनपछि उहाँहरूको चाहिँ सोच परिवर्तन भएको देख्दाखेरि घन्टीको राम्रै जित हुने सम्भावना म देख्छु।
अब तपाईँहरूको सभापति रवि लामिछानेलाई हामीले केही समय चुनावी माहौलमा देख्यौँ होइन, अहिले चाहिँ सायद बिरामी हुनुहुन्छ कि के भएको छ होइन?
हो, मैले पनि हिजो देखेँ होइन, यहाँबाट म एउटा छलफलबाट घर पुग्दाखेरि उहाँ बिसन्चो भएको कुराहरू देखेँ। अब यो अस्ति जनकपुरको अब भिड त्यस्तै तपाईँले देखिहाल्नुभयो। उसै पनि रवि सर उभिएको ठाउँमा त्यतिकै नै भिड लाग्छ होइन, जनताको माया। त्यही माथि अब हाम्रो वरिष्ठ नेताज्यूको उपस्थिति त झन् सुनमा सुगन्धै भइदियो। त्यो भएकोले गर्दा त्यो भिडमा ले गर्दाखेरि अलिकति खुट्टामा चोट लागेको छ। अहिले एक दुई दिन रेस्ट गरिसकेपछि फेरि पुनः चुनावी यात्रामा निक्लिन सक्नुहुन्छ भन्ने खालको चाहिँ हाम्रो जानकारी चाहिँ हाम्रो उपसभापति डिपी अर्यालज्यूले दिनुभएको थियो आज बिहान। त्यसले गर्दाखेरि चाहिँ अहिले बिसन्चो हुन त पाइयो नि त।
जस्तो अहिले उहाँ पनि चुनावमा लड्दै हुनुहुन्छ होइन, तर उहाँ चाहिँ चुनावमा लडेर उहाँले जिते पनि त्यो प्रक्रियामा चाहिँ गइसकेपछि अहिले जुन जुन केसहरू छ त्यसको कारणले गर्दा उहाँ सांसद बन्न पाउनुहुन्न भन्ने पनि रहेछ कि, त्यसको बारेमा के छ?
हजुर हजुर। अब त्यो यस्तो छ, अहिले अब त्यो कानुनी पाटोहरू, अदालतको कानुनी पाटोहरू छन्, अब त्यो बिस्तारै खुल्दै जाला चुनाव, अब त्यो आउने समयले बताउँछ। अहिले नै मैले यो र त्यो भन्न अलिकति कमिटमेन्ट गर्न चाहिँ अलिक मिल्दैन।
तपाईँहरूको कति ल्याउला रासोपाले सिट, तपाईँको अनुमान हेरौँ न।
सरकार बन्छ, हाम्रै पार्टीको सरकार बन्छ, ढुक्क हुनुहोस्।
हजुर हजुर। कुलमान घिसिङसँगको एकता भङ्ग भएपछि घाटा चाहिँ कसलाई हो, कुलमानलाई हो कि रासोपालाई हो?
यस्तो छ, अब घाटा नाफा भन्दा पनि हाम्रो जनताको जनभावना चाहिँ के थियो भन्दाखेरि कुलमानज्यूको जुन एउटा कर्मचारी हुँदा उहाँले गर्नुभएको जुन एउटा उज्यालो अभियानलाई, मैले त कुलमानजीलाई त वैदेशिक रोजगारमा हुँदा जुन सुरुमा अभियान त्यतिखेर विवेकशील पार्टी जन्मेकै थिएन, विवेकशील पार्टी त्यतिखेर अभियानको रूपमा थियो उज्जवल थापाज्यू, हेर्नुहोस् है। चाहिँ उज्जवल थापाज्यूसँग हामी सहकार्य गरेर उहाँलाई चाहिँ बचाउनका लागि हामीले आर्थिक अभियान प्रवासबाट हामीले चलाउँथ्यौँ र उज्जवल थापाजीसँग चाहिँ सहकार्य गरेर हामीले उज्यालो नेपाल भन्ने एउटा नामै दिएको थियो पेजको त्यतिखेर, उज्यालो नेपाल होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले हाम्रो चाहना, नेपाली जनताको चाहना चाहिँ कुलमानजीले पार्टी खोल्नुभन्दा अगाडिदेखि नै रासोपामा आबद्ध भएर अगाडि बढेदेखि भोलिको दिनमा हामीले एउटा रासोपाले राम्रो मान्छेलाई चाहिँ व्यक्तिलाई चाहिँ एउटा ऊर्जा मन्त्री बनाएर चाहिँ लिएर जान सकिन्थ्यो भन्ने, सकिन्छ भन्ने एउटा थियो चाहना। पछि अरू उहाँहरूको आन्तरिक कुराहरू के के मिलेन, एकता हुन सकेन, त्यसमा चाहिँ मलाई दुःख छ। अब घाटा नाफा भनेको त अब राजनीति हो, त्यस्तै हो।
अब भावी प्रधानमन्त्रीको नाम ठ्याक्कै भनिदिनुहोस् त।
हाम्रै वरिष्ठ नेता बालेनजी कन्फर्म हो, यसमा दुई मात्रै छैन।
कन्फर्म हो?
हजुर
हुन्छ, तपाईँको विचार र समयको लागि धेरै धन्यवाद।
एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद, खोजेर आइदिनु भयो होइन। जस अरूभन्दा नि यस कुरामा चाहिँ मलाई एकदमै गर्व पनि लाग्छ। मेरा आँखाले देख्ने भने तपाईँहरू चारजना देख्थ्यौँ, पाँचजना अगाडिको आँखाले दुई चारजना भिडहरू देखिन्थ्यो, तर राम्रो काम गरेरको खण्डमा चाहिँ पछाडिबाट हेर्ने आँखाहरू पनि हुँदो रहेछ। तपाईँहरू जोडिनु भयो, अब तपाईँसँग मेरो कन्ट्याक्ट कुनै पनि थिएन, तर तपाईँहरू पछाडिबाट भए पनि मलाई निहालिराख्नु भएको रहेछ, मेरो कामलाई, मैले सुरुवात गरेको राजनीतिक यात्रालाई निहालिराख्नु भएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद। यहाँ धरानसम्म आएर इन्टरभ्यू लिइदिनु भयो, एकदमै तपाईँलाई हस् धन्यवाद हजुर।
Thank you. ल सक्यो।